यति ह्यान्डसम मेरो भाइ, यति राम्रो छ होइन।
Moonlight shines on every face.
ज्यादै बुढोले GoPro लगेर यतातिर खतरा पऱ्यो भनेर सोचिरहेको
Hearts beat strong with endless praise.
दामी ठाउँ रहेछ है। हामीले खानेकुराहरू पनि ल्याएको छौँ। अब गुरुजीहरू आएपछि हामी चाहिँ चिसो।
World can try to bring us down.
आम्बो, यस्तो दामी देखिन्छ है यता गाउँ।
Love's our shield when we're the ground.
टाढाबाट
के आयो?
Colors bloom from in the dark.
Hello everyone, welcome back to my new vlog है। सो आजको ब्लग चाहिँ मैले बाटोबाट गरिरहेको छु। सो मेरो माइक्रोफोन चाहिँ चलेन क्या, चलेको रहेन रहेछ। ब्लग चाहिँ अघि नै स्टार्ट गरेको थिएँ, त्यही पनि नचलेको गर्दाखेरि म यहाँ बिचबाट गरिरहेको छु। अहिले ज्याकेट पनि लगाइसकेँ होइन, गर्मी रहेछ, पुरा घाम लागिरहेको छ क्या, डढिन्छ भनेर चाहिँ टक्कसँग यो लगाएको छु। भाइहरू चाहिँ गइसक्यो अगाडि। सो आज चाहिँ हामी पहाडतिर चढ्दैछौँ। मैले तपाईँहरूलाई पहाड सबै घुमाउनेछु म आज। तर आज चाहिँ फेरि अर्को भाइको मैले बाइक लिएर गएको छु है। केटाहरू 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 चलपल होइन, यसो चलपल।
छैन नि फेरि केटा हो।
घामले डढ्छ अनि त्यो चाहिँ किन उयो गरेको? म त गाइस डढ्छ भनेर पुरै यस्तो लाएर होइन, पसिना पसिना नि आइरहेको छु होइन।
कति झर्ने हुन्छ।
फेरि चस्मा चाहिँ यस्तो नै रहेछ। ए भिलेन
अलिक माथि लाउनु, झर्न आँटिसक्यो पछाडि। होइन होइन, त्यो चस्मा माथि
यता बनाउ त भाइ।
अलिक टाइट गरिदिनु,
यो धुलो उड्दो रहेछ कि, त्यही भएर सेफ्टी हो क्या। अब मेरो सानो अर्को चस्माले भएन नि त।
यो चाहिँ टाइट गरिदिनु न।
तर गर्मी चाहिँ लास्ट गर्मी रहेछ यार। आम्मामामा, म त त्यो ननिक्लेर होला पङ्खामा बसेर अहिले यस्तो गर्मी भइरहेको थिएन। आम्मा, ल गुरुबा आइपुग्नु भयो। गुरुबा हो नि त राइडर त फेरि। हामी त पछाडि बसेर हेर्ने हो चट्टसँगले होइन। गाडी चाहिँ फेरि यहाँनिर बनाउँदै रहेछ, भाइले बनाउँदै गर्छ। यहाँ हामी उहाँ जाने।
यस्तो छ क्या यो यसलाई टाल्नु लाग्यो होइन।
ए अँ ए यो टाल्नु पर्ने हुन्छ गाइस हाम्रो।
अनि यहाँनिर छ खास माल बिग्रेको छ नि यो टायर, कहीँ यत्रो ढुङ्गा चढाउनु गर्ने गर्ने गर्छ, ऊ त्यो सब फर्काएको छ क्या त्यहाँ।
अनि ए सही सही सही, यहाँनिर टाल्नु पर्ने रहेछ हाम्रो।
त्यहाँ छ होइन।
अलिअलि टालटुल कम्पनी हो गाइस होइन।
अनि सेता गरेको छ नि
यो त अस्ति हेरेको नि।
यो अस्ति टालेको थियो, फेरि फुकाएको छ।
अहिले चाहिँ हामी टक्कसँग चिचिला डाँडा, ऊ माथिको डाँडातिर गएको होइन। त्यो डाँडातिर गुराँस सुरास पाइन्छ होला होइन। घाम चाहिँ यत्रो छ, हामी सायद पुगेर आउन सक्छौँ, भ्याइन्छ होला भनेको। कति मिनट लाग्छ त्यो नि हेरिदिउँ न होइन। धेरै पछाडि गएको है हामी चाहिँ। यता चिचिला डाँडा चाहिँ नआएको लगभग 1-2 वर्षै भइसक्यो थियो। त्यो नि हेरौँ। अहिले चाहिँ हामी यो कुन बाटो हो, यो नयाँ बाटो आइरहेको छौँ है। यो यता ठुलो ढुङ्गा छ होइन, यतापट्टि पानी भन्नुपर्छ। हामी माथिल्लोबाट आएको, तर अलिकति बाटो चाहिँ यता बन्द रहेछ र हामी यता अर्को बाटो नेक्स्ट गाउँको बाटो हिँड्दैछौँ गाइस। छिरेको नि भाइहरू, फेरि तल र माथि गाइस। बर्खा लागेछ नि यतातिर त, बर्खा लागेको छ गाइसहरू, बर्खा लागेको छ। अस्ति साकेला भएछ यहीँ मुनि है, ठ्याक्कै ठुलो ढुङ्गा त्यही मुनि। गाइस अलिकति ढिलो भइरहेको छ उता बाहिरको भ्लगहरू आएको चाहिँ, तर यताको चाहिँ मैले ठिक्क अपडेट दिएको छु क्या छिटो छिटो होइन। सो अनि अब यहाँ हामीले चाहिँ यो टर्निङमा निक्लिनुपर्छ, ढुङ्गा त्यहाँ भयो माथिल्लो बाटो।
Moonlight shines on every face.
ट्याक्कसँगले यहाँ तल देख्न सक्छौँ, यो के भन्छ यो तलको भ्याङ खोला आइपुग्यौँ। पर चाहिँ काम हुँदै रहेछ बाटो खोल्ने। त्यही भएर हामी चाहिँ अहिले टक्कसँग यहाँ सबैजना आएर अब चाहिँ हामी नयाँ पार्कमा घुम्न जाँदैछौँ। यो जाने बाटो चाहिँ यस्तो रहेछ होइन, हल्का यहाँबाट उक्लिँदै उक्लिँदै जानुपर्ने रहेछ। तर खोल्सा चाहिँ यहीँ नजिक रहेछ, खोल्सा यहीँ नजिक रहेछ, ठुलो खोला। सायद यो ठुलो ढुङ्गा पछाडि सेकेन्ड ठुलो ढुङ्गा होला है यताउतिको। तर दामी लाग्यो बाटो चाहिँ पुरै यस्तो अग्लो मान्छेहरू त ठोकेला जस्तो छ माथि त नि, यस्तो छ देख्न सक्छौँ। उतातिर टक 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 बस्ने ठाउँ छ है, दामी दामी तरिकाको देख्न सक्छौँ भ्यू। अनि यतापट्टि रहेको छ गुरुङको मूर्ति रहेछ, यो चाहिँ गुरुङको शालिगहरूले बनाइदिएको होइन, गुरुङहरूकै सायद कोही केही होला। दामी रहेछ यता होइन। तर अलिक है यस्तो भिडभिड टाइपको रहेछ। यता यो खोलाले चट्ट काटेर छ। यहाँबाट लाइटिङ दामी देखिन्छ है।
Moonlight shines on
यहाँ चाहिँ हामी निक्लिसक्यौँ होइन। सो आजको लागि चाहिँ अब निक्लिनु पर्ने हुन्छ। हामी अब माथि कुवापानीतिर जाँदैछौँ क्या, त्यही भएर चाहिँ अलिकति छिटै निक्लिनु पर्ने हुन्छ। ल ए मौसम चाहिँ दामी क्लियर छ, तर अलिकति यता चाहिँ धुम्म धुम्म छ क्या हामी जानेतिर चाहिँ, तर अलिक डर लागिरहेछ। भेडा रहेछ यार यहाँनिर, गाउँतिर आएपछि फेरि भेडाहरू भेटिहालिन्छ नि त। दामी छ ल। अनि अब हामी लाग्छौँ है त। यस्तो गाई यस्तो लोड छ क्या यतातिर, कति लोडहरू लाग्यो भने प्लिज बाटो दिनुहोस् न, हामीलाई बाटो दिएन तर हामीलाई ठिकै छ। बाटो चाहिँ यतातिर पनि खतम हुन थालिसकेको छ है। आमा गाइजहरू, तपाईँहरू यतातिरको राइडको मजा लिन चाहनुहुन्छ चाहिँ आउँदा हुन्छ है फेरि गाइज। फाइनली अहिले चाहिँ हामी छ्याङकुडी आइसक्यौँ होइन। छ्याङकुडी चाहिँ यस्तो दामी दृश्य देख्न सक्छौँ होइन, पुरै क्लियर क्या। यता चाहिँ सबै राम्रो देखिन्छ, घाम लागिरहेको छ। यता चाहिँ अब हेर्न देख्न सक्छौँ आकाश, आकाश यस्तो अब पानी पर्न लागिरहेको जस्तो छ नि त, त्यही भएर चाहिँ त्यो पनि ठिक छ, दामी छ। यहाँबाट चाहिँ नुम बजार जान्छ होइन, यहाँबाट यता देखाइदियो भाइ केराबारी जान्छ यताबाट चाहिँ, अनि यताबाट चाहिँ हाम्रो खादबारी जान सक्छौँ। त्यही भएर सो हामी चाहिँ चोकैमा छौँ। यहाँ माथि गुम्बा छ, लहरे बर पनि छ, दामी हाइकिङ गर्ने बाटो चट्टसँग तलसम्म छ है। सो हाइकिङ गर्नु पनि आउनु सक्नुहुन्छ, मेरो हाइकिङको भ्लग पनि छ, म तल हालिदिन्छु, हेर्नु होला है त। ओके गाइज, इन्जोय।
सही हो सही हो।
जाउँ जाउँ गाइजहरू, यस्तै हो हल्का आजको दिन चाहिँ हल्का बिदा टाइम मिलाएर यसो हावा खानु आएको है हाम्रो छ्याङकुडीतिर। अनि धेरै पछाडि आइयो। सो अब हामी चाहिँ एकछिनबाट एकछिन यहाँ माथि के भयो के डाँडा भन्छ त्यो चाहिँ I don't know, त्यो चाहिँ थाहा भएन। सो त्यहाँ जान लागेको, त्यो चाहिँ एकदम पिकनिकहरूको लागि पिकनिक स्पोट जस्तो हो। अनि डाँडा छ, अनि हेल्पे डाँडा जस्तो छ। त्यहाँबाट चाहिँ प्यारासुटमा पुरा त्यो के भन्छ त्यसलाई उयो उड्नु मिल्छ भनौँ न, त्यो पोखरामा उड्छ नि त्यस्तै खालको उड्नु मिल्छ। यहाँबाट खादबारीतिर पनि उड्छ होइन। यहाँ हाम्रो बाख्रा, राम्रो राम्रो बाख्राहरू तपाईँहरूको यो क्यामेरा देखेको छैन, दामी क्यामेरा, दामी बाख्राहरू गइरहेछ है।
ठिक छ,
कस्तो भइरहेछ आजको दिन भनिदिनुहोस्।
मौसम सुहाना छ, चिसो चिसो मौसम, दिल गाडी गाडी छ, खादबारीमा घाम लागिरहेको छ।
अनि दिल गार्डन गार्डन भइरहेछ। धेरै पछाडि उहाँहरू पनि डुल्दा आउनुभएको, के अरे कामको काम हुन्छ नि त, अनि कामले गर्दा नि अलिकति उयो हुन्छ जस्तो लागेर यसो हामी घुम्नु जाउँ न त भनेर यसो अनएक्सपेक्टेड हामी चाहिँ डुल्नु निक्ल्यौँ।
फ्रेस हुनको लागि निक्लेका छौँ।
अनएक्सपेक्टेड केटाहरू पनि आइपुगिसक्यो क्या। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। जाउँ जाउँ के आइज आइज ए भेडा बाख्राहरू,
पुरा खालको मान्छे लाएर हिँड्ने।
यिनीहरू त फेरि भेडा हुन्छ नि त खतरनाक। यहीँदेखि उँधो उँभो उँधो उँभो जस्तो लाग्यो कि त। अहिले चाहिँ हामी फाइनली आइसक्यौँ क्या। ए साँच्ची गाइज तपाईँहरूलाई यो देखाइदिन्छु, यो मैले थाइल्यान्डबाट लिएर आएको चिज होइन, लाइट बल्छ क्या यहाँनिर। ए दामी, यसको भिडियो ए सर्टमा हालेको थिएँ, हेर्नु। Let's go केटाहरू, let's go. यहाँबाट जानुपर्छ क्या, अब बाख्राहरू छ यताबाट नुम, यताबाट खादबारी, यताबाट चाहिँ एकछिन डाँडा गएको क्या हामी चाहिँ खासमा। यस्तो अलिक अप्ठ्यारो छ, निभी त सकेछ यार बाइक त है त, जस्तो लागेन ओर्लिनु गाडी छ नि त गाइज। केटाहरू कस्तो लागिरहेछ? How are you feeling? Feeling is so good.
बब्बाल बब्बाल।
Are you excited?
Yes.
Yes.
अझ गोप्रो भएको भए त झन् दादा त एकदम फर्ममा हुन्थ्यो, अब गोप्रै छैन होइन, बिस्तारै बिस्तारै जानुपर्ने भयो।
ए भाइ 1 करोडको फोन बोकेर त्यसो नभन्न यार। गुरुबा फास्ट फास्ट फास्ट। ए कता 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 why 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 why. Jogging jogging how jogging wow wow. ल फाइनली गुरुजी आइसक्नु भएको छ। अब हामी लागिहाल्छौँ। हिँड केटाहरू हिँड। गुरुजी चढ्नु थालेपछि त के हो, तान्ने नि त बाइकले त्यहाँ तान्नु परेन, हिँड्नु कुद्नु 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 कुद्नु।
ए हिँड्नु हिँड्नु। विवेक भाइ बोल्नु।
खै चार्ज यसको उयो तेल सक्यो जस्तो लागिरहेछ मलाई।
तेल सकेको होइन,
तेल त एक ढिका छ।
यो ट्याङ्की खोलेर एकचोटि चेक गर्नु त।
हँ
ए त्यो अर्ग्यानिकमा गएर भ्याउँदैन।
ए छ छ छ। Wow guys, बब्बाल गाइस बब्बाल।
ल म होइन फोन गर्दा हुन्छ ल।
बाइकले ठेक्का त दिँदैन नि गाइस, तान्दैन क्या त। कहाँ यहीँ हो हाम्रो। कस्तो देखिन्छ भ्यू हेर्नु guys. Are you excited?
ओइ
Finally guys हामी चाहिँ यहाँनिर आइपुगिसक्यौँ होइन, यस्तो राम्रो ठाउँमा।
आइज न छिटो,
विवेकहरू कहाँ छ देखाइदिन्छु म।
देख्दैन
गाइसहरू आइपुग्यो फाइनल्ली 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 हामी यो ठाउँमा आउनुको लागि धेरै कष्टहरू गऱ्यौँ, कष्टहरू अब बाइकले नतानेर साथीहरूलाई तल छोडेर आउनु कष्ट भयो होइन। तल अलिकति तल हेर्न यो डाँडामा आइपुग्नु भयो, त्यो तल्लो डाँडाबाट यो डाँडामा आइपुग्नु भर्खर। यो डाँडामा आउनुको टाइम त लाग्छ है। अब हाम्रो बाइकहरू त यहाँ पर राखेको छौँ, यहाँसम्म त आयो बाइक। अनि यति दामी ठाउँ रहेछ है। हामीले अब खानेकुराहरू पनि ल्याएको छौँ। अब गुरुजीहरू आएपछि हामी चाहिँ चिसो र यो स्ट्रिम लिएछ केटाहरूले, स्ट्रिम र यो यसो दालमोट सालमोट खान्छौँ। कोक चाहिँ ल्याउनु थियो नि भाइ, कोक
होइन, कोक यस्तो हुन्छ क्या, बढी उयो हालेको हुन्छ क्या।
ठिकै छ। त्यही पनि अब मेरो चाहिँ घाँटी दुखिरहेछ, म चाहिँ त्यस्तोहरू धेरै खान्न है, म तातो पानी खानुपर्ने हुन्छ गएर। जस्ट एकदम रमाइलो लाग्यो, चिल लाग्यो है। तपाईँहरूलाई आजको भिडियो सायदै आयो मन पऱ्यो होला सायदै होइन। यस्तो दृश्यहरूसम्म आइपुग्यो, मलाई चाहिँ एकदम इन्जोय भइरहेको छ, म चाहिँ एकदम लिइरहेको छु राम्रो रमाइलो तरिकाले। आउनु है आउनु, तलबाट कराउँदैछ। यसमाले अब जाउँ भनेर होइन, म चाहिँ किन एक्लै जान्छस् भाइ, सँगै जाउँ न त दाजुभाइ भनेर है। अनि मेरो भाइ हो क्या, यो चाहिँ खासै मेरो भ्लगमा चाहिँ आएकै थिएन, आज चाहिँ ल नि त भाइ जाउँ भनेर बल्ल बल्ल यो र म गएको क्या।
खास चाहिँ म के भन्छ, म चाहिँ सोलो राइड आउनु लागेको थिएँ, तर
एक्लै आउनु खोजिरहेको छ क्या, अनि एक्लै कहाँ आउनु है, एक्लै यस्तो ठाउँमा आउने हो, यस्तो ठाउँमा त यसो दाजुहरूसँग पनि आउनुपर्छ त होइन है।
होइन मलाई सोलो राइड हान्नु ठिक लाग्छ नि त, तर आज हुन्छ नि त दुईजना।
ल ठिक छ, अब म यताको सिनेमेटिक हल्का खिच्छु है, अनि फोटोसोटो खिच्छु, अनि उहाँहरू आउनुहुन्छ, अनि यसो खाएर बसेर एकछिन बसेर अब फर्किनु पर्ने हुन्छ। पानी चाहिँ तर पर्छ होला यता हेर्नु, यता चाहिँ धुसे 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 पुरा यता कुदिरहेको छ।
Moonlight shines on every face. Hearts beat strong with endless grace. World can try to bring us down,